दाइजोको कारणले जुन एउटा मट्टीतेल छर्काएर जलाएको केस थियो, त्यसमा चाहिँ किर्तिपुरमा उहाँको आइसकेपछिको अवस्थामा चाहिँ हामीलाई पनि सूचना आएको थियो। तराईमा भएको एसिडको घटना दिदीबहिनीमाथि नै भएको थियो, दिदीको मृत्यु भयो, बहिनी बाँच्न सफल भइन्।
आफ्ना श्रीमानले श्रीमतीलाई मट्टीतेल छर्किएर आगो लगाएको त्यो घटना होस्, यस्ता घटनाहरू चाहिँ एकदमै क्रूर हैन, सुन्दैखेरि नि आङ सिरिङ्ग गर्ने खालका यस्ता घटना किन घटिरहेछन् भन्ने लाग्छ यहाँलाई? आदरणीय दर्शकवृन्द नमस्कार। खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही समय अघि दाइजो नपाएको नेहुमा एकजना व्यक्तिले आफ्नी श्रीमतीलाई कोठाभित्र थुनेर जिउमा मट्टीतेल छर्किएर आगो लगाइदिए। यो धनुषाको घटना। ती महिलाको उपचारका क्रममा किर्तिपुर अस्पतालमा निधन भयो। यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यी र यस्ता थुप्रै घटनाहरू पछिल्लो समयमा सार्वजनिक भइरहेका छन्। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना होस् या मोरङ, काभ्रे लगायतका जिल्लामा घटेका पछिल्ला समयका घटनाहरू, जहाँ केही महिलाहरूको नग्न शरीर जो मृत अवस्थामा सडकमा भेटिएका घटनाहरू सार्वजनिक भइरहेका छन्। यी केही प्रतिनिधिमूलक घटनाहरू मात्रै हुन्। महिला हिंसाका विभिन्न खालका घटनाहरू सार्वजनिक भइरहेका बखत आजको कार्यक्रममा हामी यी र यस्ता घटनाहरू किन घटिरहेका छन् र दोषीलाई कारबाही गर्न किन सकिरहेको छैन राज्यले, या यी र यस्ता घटना घट्नुमा यो शिक्षाको चेतनाको जुन स्तरको कमीले हो या अन्य के कारणले हो र यी र यस्ता घटनाहरू कसरी न्यूनीकरण हुन सक्छन्, हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय महिला आयोगकी मुद्दा व्यवस्थापक विमला खड्कालाई। उहाँ यो क्षेत्रमा लामो समय यता काम गरिरहनु भएको छ, महिला अधिकारको क्षेत्रमा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
मैले अघि केही प्रतिनिधिमूलक घटनाहरूका सन्दर्भमा जानकारी गराएँ दर्शकहरूलाई। यी यस्ता घटनाहरू किन घटिरह होलान् पछिल्लो समयमा?
यो एकदमै दुःख लाग्दा घटनाहरू पछिल्लो समयमा आएका छन् बाहिर। यो घटनाहरू घट्नुको पछाडि चाहिँ एउटा हाम्रो धेरै कारणहरू हुन सक्छन्, पछाडिका कारणहरू। त्यसमा चाहिँ एउटा गहिरो अनुसन्धानको आवश्यकता पनि छ र एउटा महिला हिंसा हुनुको पछाडि चाहिँ एउटा पुरातन जुन सोच छ, महिलाप्रति गरिने व्यवहारका कारणहरूले पनि यो सबै कुराहरू भइरहेको छ भनेदेखि चाहिँ एउटा चाहिँ सतहमा बाहिर आउनुको पछाडि चाहिँ अब यो अहिले मिडिया छ, विभिन्न माध्यमहरू छन्, जसले गर्दा चाहिँ एक ठाउँमा घटेको घटनाहरू सहजै बाहिर आउँछन्, त्यसमा उजुरीका कुराहरू पर्न सक्छन्। त्यसले गर्दाखेरि चाहिँ घटना नै बढिरहेको हो अथवा प्रकाशमा बढी आएका हुन् भन्ने कुरामा चाहिँ एउटा गहिरो अनुसन्धान हुन आवश्यक छ।
यहाँहरूको प्रारम्भिक अनुसन्धान हुन्छ नि, यहाँहरू यही क्षेत्रमा लामो समय यता काम गरिरहनु भएको छ, प्रारम्भिक अनुसन्धान पनि एक हिसाबले गरिरहनु भयो होला, अध्ययन गरिरहनु भयो होला। यहाँहरूको बुझाइ चाहिँ के हो, यस्ता घटनाहरू पछिल्लो समयमा अलि धेरै घट्न थालेका हुन् या यहाँले अघि जो सङ्केत गर्नुभयो जस्तो अहिले जुन सूचना प्रविधिको जो विकास, सञ्चार माध्यमहरूको विकासका कारणले चाहिँ तत्काल त्यस्ता जुन घटनाहरू चाहिँ सञ्चार माध्यममा तत्काल आएर धेरै घटेको जस्तो देखिएको, केही अध्ययन गर्नुभएको छ यहाँहरूले?
यसमा चाहिँ एउटा अध्ययन चाहिँ भइरहेको अवस्थाहरू छ। सरकार पनि यसमा एकदम गम्भीर भएर चाहिँ अब गर्नुपर्ने अवस्थाका कुराहरू छन्, तर जति चनाखो भएर गर्न पर्ने हो त्यति रूपमा हुन सकेको चाहिँ छैन। तर यो एउटा गम्भीर विषयवस्तुका रूपमा बाहिर आइरहेको छ र अब घटनामा हामीले सम्बोधन गर्नको लागि गर्न मात्रै पर्याप्त हुँदैन र यी अपराधका कुराहरूको कारण खोज्न चाहिँ एकदम जरुरी हुन्छ। हामीले सतहमा यसलाई सम्बोधन गर्न चाह्यौँ, अब अपराध गर्ने व्यक्तिहरूलाई आपराधिक दायित्वभित्र ल्याएर सजाय गर्नको लागि तत्पर भयौँ, तर अपराधै किन घट्छ त? यसले चाहिँ सङ्ख्या घटाएको अवस्था देखिँदैन। त्यसले गर्दा यसमा चाहिँ गहन अध्ययन आवश्यक छ र अपराधको कारणलाई नै सम्बोधन नगरिकन चाहिँ अब आपराधिक दायित्वमा ती व्यक्तिहरूलाई सजाय मात्रै गरेर चाहिँ घटना घट्ने अवस्थाहरू देखिँदैन। यसमा चाहिँ अब एउटा आपराधिक घटनाहरूका तौर तरिका, प्रकृतिहरू सञ्चार माध्यमहरूबाट पनि धेरै कुराहरू चाहिँ बाहिर आउँदो रहेछ र तौर तरिका सिक्ने कुराहरूमा पनि त्यो कुराहरूबाट पनि अलिकति त्यो कुरा नयाँ नयाँ प्रकृतिका घटनाहरू घट्दै गएका र गम्भीर प्रकृतिका घटनाहरू घट्दै गएका र त्यसमा चाहिँ यो एउटा प्रमाणलाई नष्ट गर्ने कुराहरूमा पनि अलिक धेरै चनाखो भएर व्यक्तिहरू चाहिँ लागिरहेको कुराहरू देखिन्छ।
जस्तो कञ्चनपुरको त्यो घटना जो हामीले अघि भन्यौँ कि निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना होस् या जुन अहिले पछिल्लो समयमा मोरङ, काभ्रे लगायतका जिल्लाका घटनाहरू हुन्, या जुन धनुषाको जुन अघि मैले भने कि एउटा कोठाभित्र आफ्नै श्रीमतीलाई शरीरमा मट्टीतेल छर्किएर आगो लगाएका घटनाहरू हुन्। यस्ता घटनामा चाहिँ त्यो दोषीलाई तत्काल कारवाही गर्न नसकेका कारणले ती आपराधिक व्यक्तिहरूको त्यो मनोबल उच्च भइराखेको होला, या कारवाही गर्दा गर्दै पनि कहीँ कतै जुन द्रुतगतिमा कारवाही हुनुपर्ने हो त्यो हुन नसकेका कारणले यस्तो भइरह होला, के लाग्छ यहाँलाई?
हजुर, निश्चित रूपमा कुनै एउटा आपराधिक घटना घटिसके पछाडि चाहिँ दोषीलाई कारवाही हुनुपर्छ, कानुनी दायरामा त्यसलाई ल्याउनै पर्छ। त्यस्तै मात्रै समाजमा एउटा सकारात्मक सन्देश जान्छ र तुरुन्तै म पक्राउ पर्न सक्छु, तुरुन्तै मलाई कारवाही हुन सक्छ अथवा तुरुन्तै म अनुसन्धानको दायरामा आउन सक्छु भन्ने खालको एउटा सङ्केत अथवा समाजमा त्यस्ता घटनाहरू भइरहेका, त्यस्ता दोषीमाथि कारवाही भइरहेको कुराले चाहिँ अपराध नियन्त्रणमा ठुलो भूमिका खेल्छ। र यसैले चाहिँ अब एउटा पीडितले चाहिँ न्याय प्राप्तिको विभिन्न पाटोहरू हुन्छ, न्यायका विभिन्न रूपहरू हुन्छन्, त्यो भित्र चाहिँ एउटा सजाय गरेर त्यो अपराध गर्ने व्यक्तिलाई कानुनको दायरामा लिएर आउँदा उसलाई ठुलो राहत त्यसबाट महसुस हुन्छ। त्यस कारण किनभने अरू सम्पूर्ण पाटोबाट उसलाई जीवनको पुनर्स्थापनको पाटोमा जति सहयोग गरिए पनि यदि आपराधिक दायित्वबाट चाहिँ त्यो व्यक्ति उन्मुक्त हुन्छ जसले अपराध गरेको छ भनेदेखि यहाँ न्याय प्राप्तिको कुरा कल्पनै गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो व्यक्तिहरूलाई चाहिँ अनुसन्धान तत्काल गरेर अनुसन्धानको दायरामा लिएर आएर त्यसपछि प्रभावकारी अनुसन्धान हुन पनि त्यतिकै जरुरी छ र अनुसन्धान प्रभावित नहुनुपर्छ। अनुसन्धान प्रभावित भइदियो भने न्याय त्यहाँनिर पर्दैन। त्यसकारण चाहिँ हामीले थुप्रै घटनाहरूमा चाहिँ अनुसन्धान प्रभावित भएका कुराहरू पनि देखेका छौँ, तर एउटा दुईटा घटनाहरूलाई चाहिँ हामीले अब अगाडि राखेर समग्रमा केही भएकै छैन भन्ने अवस्था त होइन। यो कुराहरूबाट चाहिँ हामीले अगाडि जानुपर्ने अवस्थाहरू हुन्छ।
जस्तो यहाँ त यो महिला अधिकारको क्षेत्रमा होइन, राष्ट्रिय महिला आयोगमा नै मुद्दा व्यवस्थापकको रूपमा लामो समय त काम गरिरहनु भएको छ। विशेष गरी महिला हिंसाका कस्ता घटनाहरू चाहिँ यो महिला आयोगमा आइरहेछन् होइन, उजुरीका रूपमा कस्ता घटनाहरू आइरहेछन्, घटनाका त्यो प्रकृतिहरू कस्तो छ महिला हिंसाका?
अब हजुर, अलिकति म राष्ट्रिय महिला आयोगको बारेमा थोर संक्षिप्तमा प्रकाश पार्न चाहन्छु। राष्ट्रिय महिला आयोगमा चाहिँ अहिले लैङ्गिक हिंसाका घटनाहरूलाई तत्काल सम्बोधन गर्न आवश्यक छ। घटना घटिसकेपछि काहीँ न काहीँ हामीले घटना साथै उजुरी गर्नुपर्ने एउटा व्यवस्थापनको जरुरी हुन्छ भन्ने आधारबाट चाहिँ अहिले राष्ट्रिय महिला आयोगमा 1145 1145 को एउटा हटलाइन सेवा सञ्चालनमा छ। यो 24 घन्टे सेवा हो र निःशुल्क सेवा। यसमा चाहिँ तत्काल लैङ्गिक हिंसाको घटनामा पीडित आफैले वा आफन्त कसैले वा जानकारी पाउने व्यक्तिले त्यहाँनिर खबर गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँनिर चाहिँ तत्काल आएर उजुरी दिन सक्ने व्यक्तिहरू अथवा फोनकै मार्फतमा हामीलाई SMS पठाएर पनि त्यो चाहिँ उजुरीहरू गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले आवश्यकता अनुसार राष्ट्रिय महिला आयोगमै बोलाइन्छ। अनि त्योदेखि बाहेक आउन नसक्नेहरूलाई चाहिँ हामीले फोन मार्फत पनि कामहरू गर्छौँ भनेदेखि समन्वय गरेर स्थानीय निकाय लगायतका स्थानीय सङ्घ संस्थाहरूमा पनि हामीले सिफारिसहरू गर्ने गर्छौँ। र यो चाहिँ एउटा एकै थलोबाट चाहिँ सबै प्रकारको सेवा लैङ्गिक हिंसालाई सम्बोधन गर्नको लागि प्रदान गर्न सकियो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने अभिप्रायबाट सञ्चालित छ यो हेल्पलाइन। र हामी कहाँ आउने उजुरीहरूमा चाहिँ राष्ट्रिय महिला आयोगमा चाहिँ एउटा दुई प्रकारका उजुरीहरू चाहिँ आउने गर्छन्। एउटा चाहिँ घरेलु हिंसाको एउटा ठुलो सङ्ख्या छ, लैङ्गिक हिंसाका सङ्ख्याहरूमध्ये ठुलो हिस्सा चाहिँ एउटा घरेलु हिंसाले गर्छ र घरेलु हिंसाका उजुरी र अर्को चाहिँ महिला विरुद्धका हिंसाका उजुरीहरू आउने गर्छन्। र घरेलु हिंसा त हामीले घरेलु सम्बन्ध भएका व्यक्तिले एकमाथि अर्को एक व्यक्तिले अर्कोमाथि गर्ने चाहिँ हिंसाका घटनाहरू भयो भने लैङ्गिक महिला विरुद्धका हिंसा भन्नाले चाहिँ जस्तो एउटा यौनजन्य हिंसा लगायतका अहिले नयाँ ट्रेन्डमा जस्तो साइबर क्राइमहरू छ, अरू त्यो लगायतका धेरै जोखिम जटिल हिंसाहरू हुन्छन्, त्यो प्रकारका हिंसाहरू चाहिँ लैङ्गिक हिंसाभित्र पर्छन् र त्यो प्रकारका दुई प्रकारका उजुरीहरू चाहिँ आउने गरेका छन्।
जस्तो उजुरीको त्यो सङ्ख्यालाई हेर्ने हो भने उजुरी जस्तो केही वर्ष अगाडि र केही वर्ष यतालाई त्यो तुलना गरेर हेर्ने हो भनेदेखि यो घरेलु हिंसाका उजुरीहरू चाहिँ कस्तो पाइएको छ? घट्दो क्रममा छ कि या अझ बढिरहेछ कि के छ? महिला आयोगमा आएका उजुरीहरू
उजुरीको सङ्ख्यालाई हेर्ने हो भने चाहिँ यो एकदमै बढेर गएको अवस्थाहरू छ।
अझ बढिरहेछ पहिलाभन्दा
उजुरी बढिरहेको छ, किनभनेदेखि यो चाहिँ एउटा चेतनाको कमीले चाहिँ बाहिर आएको हुनसक्छ अथवा चाहिँ त्यसमा चाहिँ मैले न्याय प्राप्तिको लागि पहल गर्नुपर्छ भन्ने जुन चेतना छ त्यसको कारणले गर्दाखेरि बाहिर आएको हुनसक्छ यो कुरा चाहिँ। अर्को चाहिँ सङ्ख्या नै बढेको अवस्थाहरू हुन्छ। त्यसमा चाहिँ दुईवटा कुरा चाहिँ एकदम गहन अनुसन्धानको अघि मैले भने, त्यस कारण चाहिँ घटेको अवस्थामा चाहिँ छैन। हामी लैङ्गिक हिंसा नियन्त्रण गर्नका लागि थुप्रै कानुनी व्यवस्थाहरू हामीले गरेका छौँ, थुप्रै व्यवस्थाहरू हामीले प्राप्त गरेका छौँ, होइन, उपलब्धिहरू हासिल गरेका छौँ, तर तिनलाई व्यवहारमा उतार्ने एउटा चुनौतीपूर्ण अवस्था त छँदैछ। भएका राम्रा कामहरू पनि भएका छन् र यसमा चाहिँ लैङ्गिक हिंसाका घटनालाई अहिले आयोगमा परेका उजुरीहरूलाई हेर्ने हो भने चाहिँ वार्षिक रूपमा 300 350 उजुरीहरू आउने ठाउँमा अहिले चाहिँ 2000 भन्दा बढीको सङ्ख्यामा चाहिँ लैङ्गिक हिंसाका घटनाहरूमा उजुरीहरू पर्ने गरेका छन्। यो हेल्पलाइन जुन 1145 को स्थापना पछाडि हजुर।
भनेपछि त धेरै धेरै बढिरहेको देखियो होइन, जुन घरेलु हिंसाका, विशेष गरी घरेलु हिंसाका कस्ता प्रकृतिका त्यो हिंसाहरूका उजुरीहरू चाहिँ आइरहेछन् घरेलु हिंसाको कुरा गर्दाखेरि महिलामाथि भएका?
यसमा चाहिँ अब एउटा चाहिँ व्यवस्था गर्ने अनि त्यसपछि सन्तानहरूको जन्म भइसके पछाडि चाहिँ उसलाई त्याग्ने, अर्को बहुविवाह गर्ने अनि लगायतका चाहिँ खाइ जीविका लगायतका व्यवस्थाहरू नगरिदिने, अनि अर्को चाहिँ वैदेशिक रोजगारमा गएको कारणले गर्दाखेरि पनि ठुलो सङ्ख्यामा हिंसाका उजुरीहरू चाहिँ आउने गरेका छन्। जस्तो अब वैदेशिक रोजगारमा गएपछि चाहिँ व्यक्तिहरूले चाहिँ आफू उन्मुक्त भएको जस्तो महसुस गर्ने अनि त्यो चाहिँ परिवारको व्यवस्थापनमा ध्यान नदिने अनि त्यसपछि आफूलाई चाहिँ कतैबाट पनि जिम्मेवार बनाउन सक्दैन कि भन्ने खालको सोचाइको कारणले त्यो कुराहरू छन्। अर्को चाहिँ वैदेशिक रोजगारमा गएका व्यक्तिहरूबिच चाहिँ एउटा अन्तरङ्ग जुन कुराकानीहरू हुन्छ श्रीमान श्रीमतीको बिचमा, त्यो कुराहरू गोप्य कुराहरू चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ पछि ब्ल्याकमेल टाइपले चाहिँ अब त्यसलाई बाहिर ल्याइदिने, प्रकाश गरिदिने अथवा मेरो कुराहरू मान्दैन भनेदेखि म यसलाई चाहिँ बाहिर ल्याइदिन्छु भन्ने खालको। र अर्को चाहिँ सँगै बसेका जोडीहरू बिचमा विवाह नगरिकन पनि सँगै बसेका जोडीहरूको थुप्रै ठुलो समस्या छ। त्यसमा चाहिँ हामीले कानुनी रूपमा चाहिँ अलिकति जिम्मेवार बनाउन अप्ठ्यारो परिरहेका कुराहरू हुन्छन् भने अब साइबर क्राइमका घटना त्यत्तिकै छन् होइन बढ्ने रूपमा। त्यसै गरी मानव बेचबिखनका महिलाहरू बेचबिखन परेको, वैदेशिक रोजगारको बहानामा उहाँहरूलाई लगेर बेचिरहेका घटनाहरू पनि प्रशस्तै रूपमा आउने गरेका छन् भने पछिल्लो समयमा दाइजो लगायतका कुराहरू छन्। त्यसै गरिकन एसिड एट्याकका छिटपुट घटनाहरू आएका छन्, थुप्रै सङ्ख्याका कुराहरू छन् र कुटपिट एकदमै ठुलो गम्भीर अपराधको रूपमा पनि छ र त्यसमा चाहिँ अब कुटपिट गरेर चाहिँ अब चोटपटक पुर्याएर अनि त्यसपछि आउनुहुने महिलाहरूको सङ्ख्या पनि ठुलो छ।
जस्तो समाज जति आधुनिक हुँदै गयो भनेर भनियो होइन, जति समाज चाहिँ एक किसिमले विकासोन्मुख भनौँ न हुँदै गएको छ भनेर भनिन्छ, तर यस्ता जर्जर घटनाहरू कि जस्तो एसिडका कुरा जुन छिटफुट भन्नुभयो, त्यसै गरी अघि नै हामीले भन्यौँ होइन, मट्टीतेल नै छर्केर आगो लगाउनेसम्मका त्यति क्रूर घटनाहरू जसरी घटिरहेछन्, यो नियन्त्रणका लागि जुन महिला आयोगका तर्फबाट कस्ता पहलहरू भइरहेछन् भन्नुहोस् त, जस्तो के गर्न सक्छ महिला आयोगले यी यस्ता घटनाहरूमा?
महिला आयोगले चाहिँ तत्काल घटना घटेको सूचना कहीँबाट प्राप्त हुन साथ हामीले स्थलगत रूपमा निरीक्षण गर्न सक्छौँ। स्थलगत रूपमै गएर त्यो अवस्थाहरू बुझेर चाहिँ एउटा प्रतिवेदन तयार गरेर हामीले कारवाहीको लागि अगाडि त्यसलाई बढाउने कुराहरू गर्न सकिन्छ। अर्को त्यो व्यक्तिको उद्धारको कुराहरू छ। अर्को अनुसन्धान प्रभावित नहोस् भनेर चाहिँ निर्देशन दिन सक्ने अथवा महिला आयोगले त्यसमा चासो राख्न सक्ने कुराहरू छ भनेदेखि त्यो महिलाको जीवन व्यवस्थापनको लागि चाहिँ धेरै पहलहरू गर्न सकिन्छ। कानुनी सहायता लगायतका, उनलाई मनोसामाजिक परामर्श लगायतका र अर्को चाहिँ सुरक्षा प्रदान गर्ने कुराहरूमा पनि राष्ट्रिय महिला आयोगले चाहिँ धेरै पहल गरेर कामहरू गर्न सक्ने अवस्था छ र अहिले गरिरहेको अवस्था पनि छ। पदाधिकारीहरू नियुक्त हुने क्रममा हुनुहुन्छ, उहाँहरू आएपछि अझ हाम्रो कामहरू चाहिँ प्रभावकारी हुने चाहिँ हामीलाई विश्वास छ।
तपाईँ व्यवस्थापक, मुद्दा व्यवस्थापक यो पदमा रहेर काम गरिरहनु भएको छ राष्ट्रिय महिला आयोगमा। विभिन्न जुन उजुरीहरू पर्छन् होइन, विभिन्न प्रकृतिका, त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। यसमा चाहिँ हामीले लैङ्गिक हिंसाका घटनालाई तत्काल सम्बोधन गर्नुपर्छ भनेर चाहिँ जुन राष्ट्रिय महिला आयोगमै 1145 निःशुल्क हेल्पलाइन सञ्चालनमा छ। त्यसपछि चाहिँ थुप्रै उजुरीका घटनाहरू हामीसँग आउने गरेका छन् र आएका उजुरीहरूमा चाहिँ लैङ्गिक हिंसा भइसकेपछि त्यहाँ चाहिँ मानसिक स्वास्थ्य समस्याका कुराहरू पनि आउँदो रहेछ। एउटा चाहिँ डिप्रेसन अथवा चाहिँ एउटा आत्महत्या गर्ने इच्छा जाग्ने अथवा बाँच्नै मन नलाग्ने अवस्थाका सम्म सिर्जना भएका कुराहरू हुन्छन्। त्यसमा चाहिँ हामीले चाहिँ अब त्यसमा मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्छ। उहाँले चाहिँ आएर हामीलाई सानो एउटा उजुरी मात्रै दिनुभएको हुन्छ, न्याय प्राप्तिको लागि अगाडिको बाटो जाने कि नजाने त्यो चाहिँ अन्यलमा नै आउनुभएको हुन्छ। त्यसपछि हामीले उहाँलाई अवस्थाहरू राख्छौँ, उहाँलाई एउटा चाहिँ सशक्तिकरणको माध्यम, त्यो एकदमै ठुलो माध्यम पनि हुँदो रहेछ। त्यसपछि उहाँ सशक्त भएपछि चाहिँ म न्याय प्राप्त गर्न जानुपर्छ भनेर उहाँको बाटो अगाडि क्लियर हुन्छ। अनि त्यसपछि हामीले चाहिँ आवश्यकता अनुसार उहाँलाई सुरक्षित आवासमा पठाउनु पर्ने कुरा हुन्छ। कहिले घर फर्किन सुरक्षित हुँदैन, त्यो परिवारले उहाँको सुरक्षामा एकदम ठुलो जोखिम निम्ताइरहेको हुन्छ त त्यहाँ त्यस्तो अवस्था भइरहेको हुन्छ भने त्यस्तो अवस्थामा हामीले त्यो महिलालाई सुरक्षित आवासमा पनि पठाउँछौँ, बालबालिकाको व्यवस्थापन गर्छौँ, शिक्षामा सहयोग गर्छौँ। त्यसै गरी प्रारम्भिक रूपमा चाहिँ एउटा औषधि उपचारका प्रारम्भिक कुराहरूलाई हामी त्यसमा सहयोग गर्छौँ। अनि त्यसपछि चाहिँ कानुनी परामर्श प्रदान गर्ने, कानुनी सहायता प्रदान गर्ने लगायतका उहाँको न्यायको पाटोमा हामीले त्यसरी सहयोग गर्दै गएका छौँ।
कस्तो कतिपय घटनामा दण्डित गर्नुपर्ने होइन अवस्था होला, कतिपय घटना चाहिँ जुन मेलमिलापमा नै टुङ्ग्याउन सकिने प्रकृतिका पनि होलान्।
हजुर हजुर हजुर।
त्यो मेलमिलापमा टुङ्ग्याउन सकिने प्रकृतिका या यी घटनाहरूलाई चाहिँ मेलमिलापकै माध्यमबाट नै टुङ्ग्याइयो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने खालका त्यस्ता घटनाहरू चाहिँ कतिको, त्यस्ता उजुरीहरू चाहिँ कतिको आछन्, के छ?
हो, निश्चित रूपमा आयोगमा आउने उजुरीहरूमध्ये धेरै ठुलो सङ्ख्या घरेलु हिंसाको छ र घरेलु हिंसा कसुर र सजाय ऐन नियमावली, त्यसै गरी राष्ट्रिय महिला आयोगको ऐनले नै राष्ट्रिय महिला आयोगलाई चाहिँ मेलमिलापको एउटा अधिकार दिएको छ र त्यो दायराभित्र हामीले मेलमिलाप गराउन सक्ने प्रकृतिका मुद्दाहरूमा चाहिँ हामीले पहिला आरोपित व्यक्तिलाई झिकाउने दुवै पक्ष।
जस्तो कस्तो कस्तो मुद्दामा चाहिँ मेलमिलाप गराउन सकिन्छ भन्नुहोस् त?
अहिले अब जस्तो स्थानीय सरकार सञ्चालन ऐनलाई हेऱ्यो भने 1 वर्षभन्दा कम सजायको कुटपिटका मुद्दाहरू पनि स्थानीय समिति, न्यायिक समितिले मेलमिलाप गराउन सक्ने भनेर अधिकार दिएको छ। त्यो प्रकृतिका मुद्दाहरू पनि हामीले मेलमिलाप गराउन सक्ने एउटा दायराभित्र आएको छ भनेदेखि अब घरेलु हिंसाका मुद्दाहरू चाहिँ मेलमिलाप गराउन सक्ने भनेर चाहिँ ऐनले नै व्यवस्था गरेको छ, किनभने एउटा परिवार विखण्डित नहोस् भन्ने हिसाबले पनि यो व्यवस्थाहरू गरिएको छ।
जस्तो घरेलु हिंसा कस्ता कस्ता घटनालाई चाहिँ घरेलु हिंसा अन्तर्गत राख्ने के छ यो बारेमा नि अलिकति विस्तृतमा भन्दा त,
घरेलु हिंसाभित्र चाहिँ अब गम्भीर प्रकृतिका कुराहरू पनि घरेलु हिंसा नै हुन सक्छन्। कहिलेकाहीँ अब एकदमै ठुलो।
ताकि त्यो मेलमिलापमा टुङ्ग्याउन सक्ने त्यो अधिकार आयोगलाई जो दिइएको छ।
हजुर हजुर हजुर। अब अहिले प्रष्ट रूपमा हेर्दाखेरि चाहिँ हामीले अब जस्तो शारीरिक मानसिक यातना दिएका कुराहरू होइन, यातनामा पनि यो घरेलु हिंसामा सजाय गरे तापनि फेरि अन्य कानुन अन्तर्गत पनि सजाय गर्न सकिन्छ। जस्तो अब गम्भीर कुटपिटको घटना छ, त्यसमा हामीले कुटपिट अन्तर्गत पनि कानुनी दायरामा उसलाई ल्याउन सक्छौँ, घरेलु हिंसामा पनि सजाय गर्न सक्छौँ। त्यस कारण त्यस्तो प्रकृतिका मुद्दामा चाहिँ घरेलु हिंसा भनेको चाहिँ हामीले त्यो गम्भीर प्रकृतिका जुन फौजदारी सरकारले नै पक्ष भएर लडिदिने प्रकारका मुद्दाहरू जुन छन् त्यसमा हामीले मेलमिलाप गराउन मिल्दैन। तर त्योदेखि बाहेकका पक्ष व्यक्तिहरूले घटना घटिसकेपछि आफैले उजुरी गरेर जानुपर्ने प्रकृतिका जुन मुद्दाहरू छन् त्यसमा चाहिँ मेलमिलाप गराउन सक्ने अवस्थाहरू देखिन्छ।
जस्तै जस्तै एक दुईवटा भन्दा
जस्तै अब 1 वर्षभन्दा कम सजाय हुने खालका कुटपिटहरू भए होइन, मानसिक यातना दिएका कुराहरू भए, त्यसै गरी खान लाउन नदिएको, घरबाट त्यागेको, अनि त्यसै गरिकन चाहिँ अब त्यस्तो खालको प्रकृतिका जुन कुराहरू छन् त्यसलाई चाहिँ हामीले मेलमिलापको तरिकाबाट चाहिँ लग्न सक्छौँ।
जुन
बालबालिकालाई हेरचाह नगरेको, शिक्षाको व्यवस्थाहरू नगरेको होइन, व्यवस्था गरेको ती कुराहरू छन्, सम्पत्तिबाट वञ्चित गरेका कुराहरू छन्, मानसिक यातना मात्रै दिएका कुराहरू छन्, त्यस्तो कुरामा चाहिँ हामीले मेलमिलापको प्रकृतिबाट अगाडि लग्न सक्छौँ।
जस्तो मेलमिलापमा टुङ्गिएका जुन उजुरीहरू भनौँ न, जुन मुद्दाहरू भनौँ, फेरि त्यो दोहोरिएर आउने त्यो सम्भावना चाहिँ कतिको रहँदो रहेछ, के छ यसमा?
हजुर हजुर। त्यो सम्भावना केही पछाडि गएर फेरि दोहोरिएर आएका पनि छन्। कतिको एकदमै राम्रो तरिकाले टुङ्गिएको मेलमिलाप हामीले गराइसकेपछि चाहिँ त्यो पुनः त्यस्ता घटनाहरू फेरि नभएको र नदोहोरेको अवस्था पनि छ भनेदेखि कतिपय मुद्दाहरूमा चाहिँ दोहोरिएर आउन सक्ने सम्भावना पनि रहन्छ। तर एकपटक मेलमिलाप भयो भनेर फेरि अब त्यो टुङ्गिएको अवस्था हुँदैन त्यहाँनिर होइन, फेरि त्यसलाई चाहिँ अब परिस्थिति अर्को सिर्जना भइसकेपछि फेरि न्यायिक प्रक्रियामा जान चाहिँ सकिन्छ।
जस्तो अघि तपाईँले एउटा नम्बर दिनुभएको थियो 1145 होइन, त्यसमा फोन गरेर जुन उजुरी टिपाउन सकिने अवस्था भयो।
हजुर हजुर
मान्नु राष्ट्रिय महिला आयोगमा कुनै पीडित महिला या महिला हिंसा भएको सुनेका आधारमा कोही कसैले त्यसमा उजुरी गर्यो भने महिला आयोगले के गर्छ त्यसपछि? जस्तो फोन आयो तपाईँहरूलाई होइन 1145मा, त्यसपछि तपाईँहरूको एक्सन के हुन्छ?
हजुर हजुर हजुर। फोन आइसकेपछि हामीले चाहिँ अब 77वटा जिल्लाबाट देशैभरिबाट फोन कलहरू हामीसँग आउँछन्। त्यसो आइसकेपछि हामीले उहाँलाई शारीरिक रूपमा आयोग समक्ष आएर उजुरी दिन सक्ने नसक्ने भनेर पहिला चाहिँ निर्कुल गर्छौँ। कतिवटा चाहिँ हामीसँग सूचनाको लागि मात्रै, सूचना माग्ने होइन, इन्फर्मेसन लिने हिसाबले मात्रै पनि फोनहरू आउने गर्छन्। यो ठाउँ यस्तो, मलाई यस्तो घटना भएपछि म अब के गरौँ भन्ने हिसाबले अथवा आयोग समक्ष पनि सहायताको लागि उहाँहरूले अनुरोध गर्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले अब त्यो अवस्थामा चाहिँ हामीले अघि भने मैले मनोसामाजिक परामर्शको कुराहरू हामीले फोन मार्फत पनि उहाँहरूलाई प्रदान गर्ने गरेका छौँ। आयोग समक्ष आएर उजुरी दिन सक्ने प्रकृतिका मुद्दाहरूमा चाहिँ हामीले आयोग समक्ष आउनलाई नै अनुरोध गर्छौँ भनेदेखि अब त्यो ठाउँ जहाँबाट आउन सक्नुहुन्न भने हामीले चाहिँ त्यही स्थानीय तहमा नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो हामीले कानुनी सहायताको लागि पठाउनु पर्यो भने चाहिँ अब नेपाल बार एसोसिएसनको एकदमै ठुलो सञ्जाल छ, नेपालभरि नै सहायताको एउटा सञ्जाल छ बारसँग, त्यस कारण हामी नेपाल बारसँग हामीले समन्वय गरेर काम गरेका छौँ। त्यसै गरी अरू सङ्घ संस्थाहरू हुनुहुन्छ जोसँग चाहिँ एउटा सञ्जाल छ कानुनी सहायताको लागि लगायतका अरू संस्था के अरे आश्रय, सुरक्षित आश्रय लगायतका अरू कुराहरूमा त्यसमा चाहिँ हामीले समन्वय गरेर काम गर्ने गरेका छौँ। र अहिले न्यायिक समितिले जुन काम गर्न सुरु गरेपछि चाहिँ हामीलाई धेरै सहज पनि भएको छ। त्यसमा हामीले न्यायिक समितिसँग हामीले त्यहाँ चाहिँ समन्वय गर्छौँ, सहकार्य गर्छौँ। त्यस कारण हामीले चाहिँ स्थानीय प्रतिनिधिहरूलाई पनि सिधै सम्पर्क गरेर यो समस्याहरूको बारेमा हामी बुझ्छौँ। त्यसपछि यसमा चाहिँ कसरी निराकरण गर्न सकिन्छ भन्ने पाटोबाट हामीले काम गर्छौँ।
अब यस्तो घटनाहरू न्यूनीकरण भइरहेछन् या छैनन् भन्ने खास त्यसको अनुसन्धान अध्ययन ठोस रूपमा भइसकेको अवस्था छैन होइन।
हजुर
अब जस्तो यहाँले भनेअनुसार उजुरी केही समय अघिसम्म 300-400 आउँथ्यो भने अहिले 2000 बढी नै क्रस भएको अवस्था छ होइन।
हजुर हजुर
अब यो अध्ययन त भएको छैन, यद्यपि यो यसो सिधा हेर्दाखेरि चाहिँ घटनाहरू बढेको जस्तो लाग्छ, बढेको या के हो त्यो अध्ययनले नै बताउला।
हजुर
अब यसको न्यूनीकरणका लागि चाहिँ राष्ट्रिय महिला आयोगका तर्फबाट या अन्य निकायहरूबाट के के पहल कदमीहरू हुन आवश्यक छ ताकि यी यस्ता घटनाहरू सुन्न नपरोस्, आग्ने सिरिङ्ग हुने खालका होइन, जुन देख्दै सुन्दैखेरि पनि एक खालको मानसिक त्यो तनाव हुने खालका त्यस्ता घटनाहरू सुन्न नपरोस्, के हुन आवश्यक छ?
हजुर हजुर हजुर।
अब यसमा चाहिँ दुईटा पक्षबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ रोकावटको लागि होइन, घटना हुनै नदिनको लागि के के गर्न सकिन्छ त भन्ने खालको प्रयासहरूमा चाहिँ हामीले एउटा धेरै कोसिसहरू पहिलादेखि गर्दै आएको, सचेतनाका कार्यक्रमहरू विभिन्न छन्, बारले आफ्नो तरिकाले लगेको छ, सरकारी तर्फबाट पनि धेरै कार्यक्रमहरू छन्। तर एउटा हामीले अहिलेसम्म हेर्दाको अवस्थामा चाहिँ जबसम्म पुरुषहरूको संलग्नता त्यहाँनिर हुँदैन अथवा चाहिँ युवाहरूको संलग्नता हुँदैन, हामीले चाहिँ युवतीहरूलाई मात्रै महिलाहरूलाई मात्रै सचेत गराएर चाहिँ यो कुरा चाहिँ न्यूनीकरण हुन सक्ने अवस्था देखेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रा कार्यक्रमहरूमा चाहिँ अब मेल इन्गेजमेन्टको कुरा, पुरुषहरूको सहभागिता कसरी हुन्छ त्यो कुरामा, त्यसै गरिकन चाहिँ युवाहरूको सहभागिता कसरी हुन्छ भन्ने कुरामा हामीले मुख्य रूपमा चाहिँ जोड दिइरहेका छौँ। र हामीले लग्ने हरेक कार्यक्रमहरूमा अब चाहिँ पुरुषको पनि समान सहभागिता हुन्छ, किनभने यो महिलाको मात्रै मुद्दा हो भनेर यो न्यूनीकरण हुने अवस्थामा छैन भनेदेखि हामीले सबै कार्यक्रमहरूमा चाहिँ कम्तीमा पनि आधा हिस्सा चाहिँ पुरुषहरूले ओगटेको हुनुपर्छ सचेतनाका कुराहरूमा भन्ने कुरा पनि लिएर गएका छौँ। भनेदेखि अब कानुनी रूपमा हेर्ने हो भनेदेखि त एउटा ओहदामा बसेका व्यक्तिहरूले गऱ्यो भने थप सजायको व्यवस्थाका कुराहरू छन् होइन, त्यसै गरिकन सार्वजनिक रूपमा रहेका व्यक्तिहरूको लागि थप सजायको व्यवस्थाको कुराहरू छन्। जति जघन्यता बढ्दै गयो अपराधमा त्यति नै थप सजायको व्यवस्थाहरू छन्। तर कठोर कानुन बनाएर मात्रै चाहिँ घटना न्यूनीकरण हुन सक्ने अवस्थाहरू देखिँदैन। कानुन एउटा एकदम महत्त्वपूर्ण पक्ष हो। सँगसँगै हामीले चाहिँ अब तत्काल अघि यहाँले उठाउनु भएको छ, न्याय तुरुन्तै प्राप्त हुनुपर्छ, ढिलो न्याय दिनु चाहिँ न्याय नदिनु सरह हो। त्यसकारण त्यस्ता घटनाहरूमा चाहिँ अब तत्काल सजाय हुन सक्ने अवस्था, निरन्तर सुनवाईको व्यवस्थाहरू छ, गोप्य सुनवाईको व्यवस्थाहरू छ, त्यसै गरिकन चाहिँ सुरक्षाका कुराहरू छन्, साक्षी लगायतका चाहिँ उजुरी दिने व्यक्तिहरूको सुरक्षाको कुराहरू छ भने एउटा पीडामा भएको व्यक्तिले चाहिँ उजुरी गरेकै कारणले गर्दाखेरि चाहिँ फेरि थप पीडा भोग्नु नपरोस्, ऊ असुरक्षित हुनुपर्ने अवस्था नहोस् भन्ने पाटोबाट पनि धेरै कामहरू गर्न सकिन्छ। त्यसमा चाहिँ हामीले राष्ट्रिय महिला आयोगले चाहिँ एउटा त्यो कुराहरू गरेका छौँ भनेदेखि उजुरी नै कहिलेकाहीँ दर्तै नहुने अवस्थाहरू पनि हुन्छ। त्यहाँनिर चाहिँ उजुरी दर्ता हुनुभन्दा अगाडि अर्को पक्षले प्रभाव पारिसकेको कुराहरू हुन्छ। त्यस्तो कुरामा चाहिँ हामीले एउटा आयोगकै एउटा पत्रसहित पनि हामीले उजुरी दर्ताको लागि पठाएका छौँ। अनुसन्धान प्रभावित हुन लागेको कुराहरूमा चाहिँ हामीले तत्काल पहल गरेर पनि अनुसन्धान प्रभावित हुनु हुँदैन भन्ने कुरामा चाहिँ पहलहरू गर्दै गएका छौँ भने पीडितकै तर्फबाट एउटा कानुन व्यवसायहरू नियुक्त गरिदिएर न्यायको लागि चाहिँ उहाँलाई पहल गरेर पनि हामीले त्यो गरेका छौँ भने अब जीविकोपार्जनको पार्टबाट पनि हामीले त्यो पहलहरू चाहिँ गर्दै आएका छौँ।
यहाँले अघि भन्नुभयो कि जुन कठोर कडा कानुनहरू बनाएर मात्रै हुँदैन भनेर, तर अहिले फेरि यो समाजले कस्तो खोजिराखेको छ र यता कता कस्तो आवाजहरू उठिरहेछ भनेदेखि यो कानुनकै अभावमा हो होइन, जस्तो बलात्कार, हत्या, हिंसा जे जे भइरहेछन् यो कठोर कानुन नभएर हो भनेर एक थरीले यतिसम्मको माग गरिरहेछन् कि जस्तो बलात्कारीलाई, हत्यारालाई मृत्युदण्ड नै दिनुपर्छ भन्नेसम्मका त्यो मागहरू, त्यो आवाजहरू उठाइरहेछन्।
हजुर हजुर हजुर
त्यो चाहिँ के कारणले उठिरहेछ होला त्यस्ता आवाजहरू, के लाग्छ?
हो, एउटा यस्ता एकदम जघन्य प्रकारका अपराध गर्ने व्यक्तिहरूले चाहिँ फेरि जीवनमा समाजमा चाहिँ फेरि पुनर्स्थापित हुन सक्दैनन् भन्ने खालको मान्यताबाट त्यो भएको हो। तर एउटा मृत्युदण्डकै सजाय भएका देशहरूमा त यो अपराध घट्नै नघट्नु पर्ने हो नि त त्यसो भने होइन। तर त्यहाँ पनि त घटनाहरू भएका छन्, अझ कति धेरै गम्भीर घटनाहरू त्यहाँ भएका छन् होइन। हामीले सङ्ख्याको हिसाबमा हेऱ्यौँ भने त भारतमा मृत्युदण्डको व्यवस्था छ, तर भारतमा त हरेक मिनटमा नै बलात्कारका घटनाहरू कति घट्छन् हुन्छ, त्यहाँ जनसङ्ख्याले पनि ठुलो देश हो त्यो।
सार्वजनिक भइरहेछन्,
त्यो हिसाबले हेर्ने हो भनेदेखि हामीले आपराधिक दायित्व एकदम कठोर बनाएर अथवा अपराध सजायको वृद्धि गरेर मात्रै चाहिँ आपराधिक घटनाहरूलाई नियन्त्रण गर्न सकिँदैन होइन।
के गरेर सकिन्छ होला त?
हजुर, अब यसमा चाहिँ कस्तो छ भने हामीले अहिलेसम्म हेर्दाको अवस्थामा चाहिँ हाम्रो न्यायको पाटो भनेको चाहिँ एउटा अपराधीलाई अपराध जेलको ढोकाभित्र पुर्याउँछौँ हामी, अनि त्यसपछि हाम्रो चाहिँ न्याय प्राप्त भयो तिमीले महसुस गर भन्ने अवस्था छ अहिले पीडितलाई। तर त्यस्तै न्याय प्राप्ति हुँदैन। उसले त उजुरी गरेकै कारणले हामीले हेर्दाखेरि जस्तो गोदावरीको त्यो एउटा बलात्कार पछाडि चाहिँ लगभग मारेरै फालेको युवतीको कुरा गरौँ लगायतका धेरै घटनाहरूमा हामीले चाहिँ पीडितको परिवार विस्थापित हुनुपर्ने अवस्थामा आउँछन् होइन। पीडितको परिवार चाहिँ उजुरी गरेकै कारणले गर्दा त्यो ठाउँमा बस्न नसकेर अर्को ठाउँमा परिवार विस्थापित हुनुपर्ने अवस्था आउँछ भने त्यो पीडितको त झन् कुरै नगरौँ होइन। त्यसमा चाहिँ भनेपछि समाजले त्यो प्रकारले स्वीकार्य छैन, यो घटनाहरूलाई बाहिर ल्याइसकेपछि उसलाई सहज छैन जीवनयापन गर्नको लागि। त्यस कारणले गर्दाखेरि चाहिँ न्याय प्राप्तिका धेरै तरिकाहरू छन्, ती सबैमा हामीले काम गर्न आवश्यक छ। र अर्को कुरा भनेको हामीले सचेतनाको लागि चाहिँ जस्तो अब धेरै कुराहरू पनि गर्न बाँकी छ भनेदेखि हामीले चाहिँ अब अपराध गर्ने व्यक्तिले चाहिँ सजाय भुक्तानी गरिसकेपछि फेरि समाजमा आएर त्यही भूमिका दोहोऱ्याए कि दोहोऱ्याएन, ऊ फेरि आपराधिक गतिविधिमा छ कि छैन भन्ने पार्टबाट हामीले हेर्न भ्याएकै छैनौँ जस्तो लाग्छ मलाई होइन। भनेपछि उसले अपराध गर्नुको पछाडि उसको कस्तो पृष्ठभूमिको व्यक्तिहरूले बढी अपराध गरिरहेका छन्, कस्तो तरिकाबाट आउँदाखेरि उसले सिक्यो कसरी, त्यो अपराध गर्ने मनस्थिति उसमा एकाएक आयो अथवा उसले सिक्दै जाने प्रक्रियामा ती कुराहरू चाहिँ उसको दिमागमा भरिँदै आए अथवा त्यो भूमिकामा ऊ पुग्यो भन्ने खालको कुरामा चाहिँ एउटा गहन अनुसन्धानको पाटो एकदमै जरुरी छ त्यसमा होइन। त्यसमा हामीले त्यो पाटोबाट काम गर्नुपर्छ भने अर्को चाहिँ हामीले अपराधीलाई चाहिँ जेलको ढोकाभित्र पुर्याएर चाहिँ फेरि हामीले त्यो न्याय सकियो भन्ने हिसाबमा त्यहाँ जानु हुँदैन। त्यहाँभित्र पनि हामीले सुधारका कुराहरू धेरै लिएर जानुपर्छ। अपराध गर्ने व्यक्तिले सजाय भोगेपछि त उसले ऊ त अब एउटा स्वच्छ भएर समाजमा फेरि पुनर्स्थापन हुन पाउनुपर्ने हो नि। त्यसले गर्दा त्यो पाटोबाट पनि हामीले हेर्नुपर्छ र सुधारका कुराहरू पनि छन् उसलाई होइन। एउटा अपराध गर्ने व्यक्तिको मानसिकतामै परिवर्तन ल्याएर चाहिँ त्यो कुराहरूलाई हेर्न जरुरी हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जेलभित्र जो परेकाहरूलाई एउटा सुधार्नका लागि त्यो पहल गर्नु पर्यो, ताकि जेललाई एउटा सुधार गृहका रूपमा चाहिँ हामीले विकसित गर्दै जानु पर्यो होइन।
हजुर हजुर।
एउटा
त्यसमा चाहिँ जस्तो किनभने अब हामीले यो चाहिँ लागु औषध कारोबारमा रहेका व्यक्तिहरू, मानव बेचबिखनमा संलग्न भएका व्यक्तिहरू र अर्को पार्टमा एउटा दुःखलाग्दो पाटो के छ भने उद्धार गरेर ल्याएका चेलीबेटीहरू पनि फेरि आधा सङ्ख्यामा 50% चाहिँ त्यही ठाउँमा फेरि फर्केर जान बाध्य भइरहेको अवस्था छ। उनीहरूको बाध्यता हो त्यो कुरा भनेको होइन। सरकारले यसमा ध्यान दिन एकदमै जरुरी हुन्छ, किनभने किन फेरि फर्केर त्यही ठाउँमा जानु पर्यो? किनभने हामीले त आजको दिनमा चाहिँ तिमी यो ठाउँमा बेचिन्छौ भनेर भनेर सूचना दिनु मात्रै पर्याप्त छैन, उसको लागि विकल्पहरू दिन सक्नुपर्छ होइन। त्यस कारण चाहिँ हामीले आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई भोलि उसलाई सुधारको पाटोमा ल्याएर पनि हामीले अरूलाई शिक्षा दिने माध्यमको रूपमा पनि उसलाई प्रयोग गर्न सकिन्छ। हिजो मैले यस्तो अपराध गरेँ, एउटा उसलाई पनि गल्ती महसुस गर्ने अवस्थाहरूमा पनि हामीले पुर्याउन सक्छौँ भनेदेखि हामीले त्यो पाटोबाट हेर्नुपर्छ भनेदेखि अर्को चाहिँ अपराधै भइरहेको किन छ त भन्ने कुरा चाहिँ हामीले खोतल्न एकदमै जरुरी भएको अवस्था छ। त्यसै कारणले होला जति पनि ऐनहरू छन् त्यसमा चाहिँ अपराधको नियन्त्रण भनेर राखेको हुन्छ। घरेलु हिंसा कसुर र सजाय ऐनमा पनि नियन्त्रण भनेर राखिन्छ, किनभने उन्मूलन गर्न सकिँदैन। समाज रहेसम्म अपराध त रहिरहन्छ, त्यस कारण कुनै न कुनै रूपमा चाहिँ त्यसको अस्तित्व हुन्छ। त्यस कारण हामीले यसलाई नियन्त्रण गर्दै जाने कुरा मात्रै हो, अपराध उन्मूलन गर्न चाहिँ एकदमै यो धेरै महत्त्वाकांक्षी कुरा हुन्छ। त्यस कारण चाहिँ हामीले जुन अब बलात्कारको घटनाहरूमा चाहिँ कठोर सजाय हुनुपर्छ, मृत्युदण्डको सजाय हुनुपर्छ भन्ने पाटोबाट पनि कहिलेकाहीँ आवाजहरू उठ्ने गर्छन्। तर मृत्युदण्डलाई त हाम्रो अब संविधानले नै उन्मूलन गरेको छ। त्यसै गरिकन हामीले अन्तर्राष्ट्रिय धेरै अभिसन्धिहरू, कानुनहरू हामीले पारित गरेका छौँ, जसमा चाहिँ हामीले मानव अधिकारका त्यति राम्रा कुराहरू हामीले स्वीकार गरेका कुराहरू छन्, त्यसलाई चाहिँ अब हाम्रो देशको सन्दर्भमा लागू गर्नुपर्ने कुराहरू छ। त्यस कारण चाहिँ यो चाहिँ पाटोबाट चाहिँ एउटा मृत्युदण्ड दिएर चाहिँ अपराधका सङ्ख्याहरूमा चाहिँ कमी आउँछन् भन्ने चाहिँ मलाई लाग्दछ।
जस्तो यहाँलाई चाहिँ के लाग्छ, जस्तो यहाँ यही क्षेत्रमा लामो समय यता अध्ययन गर्नुभएको छ होइन, मुद्दा व्यवस्थापकका रूपमा पनि काम गर्नुभएको छ, महिला अधिकारको क्षेत्रमा लामो समय यता काम गरिरहनु भएको छ, जस्तो केही घटना विशेषलाई हेरेर हामी ती प्रतिनिधि घटना हुन् र त्यसैका आधारमा केही भन्न सक्छौँ। जस्तो कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना होस् होइन, चाहे त्यो पछिल्लो समयमा पथरी काण्ड भनेर जो आइरहेको छ त्यो होस्, चाहे काभ्रेको घटना होस् होइन, चाहे जो धनुषामा आफ्ना श्रीमानले श्रीमतीलाई मट्टीतेल छर्किएर आगो लगाएको त्यो घटना होस्, यस्ता घटनाहरू चाहिँ एकदमै क्रूर होइन, सुन्दैखेरि नि आङ सिरिङ्ग गर्ने खालका यस्ता घटना किन घटिरहेछन् भन्ने लाग्छ यहाँलाई व्यक्तिगत रूपमा चाहिँ? यहाँको अध्ययनले चाहिँ के भन्छ भन्नुहोस् त?
यसमा चाहिँ एकदमै धेरै पक्षहरू छन् अपराध घट्नुको पछाडि होइन। एउटा चाहिँ आपराधिक मानसिकतामा पुगेको व्यक्तिहरूमा चाहिँ उसलाई पनि केही प्रकारको विचलनका कुराहरू आएका कुराहरू पनि कहिलेकाहीँ देख्न सकिन्छ। हामीले एकदमै गहन अध्ययन गरेर हेर्दाखेरि होइन, भने महिलालाई हेर्ने जुन पुरातन दृष्टिकोण छ, महिला भनेको मेरो आफ्नै अधीनमा हुनुपर्ने होइन, मेरो अधीनको व्यक्तिले टेरेन मानेन भन्ने कुरा, अनि अर्को चाहिँ महिलालाई चिज वस्तुको रूपमा हेरिने कुरा, उसलाई विवाह गरेर ल्याइसकेपछि त्यस पछाडि चाहिँ उसबाट चाहिँ अब ऊ एउटा वस्तुको रूपमा हो, मेरो हरेक कुरा चाहिँ उसले कब्जामा रहेर मान्नुपर्छ भन्ने खालको मानसिकता त्यो नमानेको अवस्थामा चाहिँ विशेष गरिकन श्रीमानबाट श्रीमतीहरू पीडित भएका कुराहरू छन्। त्यसै गरिकन चाहिँ अब दाइजोको कुरामा परिवारले नै एउटा आर्थिक चाहिँ लालच गरिराखेको हुन्छ। त्यो पाटोमा चाहिँ अब त्यो महिलालाई चाहिँ जतिसुकै सक्षम भए पनि एउटा वस्तुको रूपमा नै त्यहाँनिर हेरेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो पुरातन सोच जुन छ त्यसलाई चाहिँ एकदम परिवर्तन गर्न एकदमै जरुरी छ। भने महिलाहरूले चाहिँ जहिलेसम्म आर्थिक रूपमा अरूसँग परनिर्भर भइराख्नुपर्ने अवस्था छ त्यो अवस्थासम्म चाहिँ एकदमै दमन भइराखेका कुराहरू चाहिँ हुन्छ होइन, त्यो कुराहरू चाहिँ देखेको छ। त्यस कारण चाहिँ अब मलाई अन्याय भयो भनेदेखि आर्थिक रूपमा सक्षम महिलाहरूले चाहिँ अलिकति न्यायको लागि पहल गरेर जान सकेको देखिन्छ भनेदेखि परनिर्भरै भएको अवस्थामा चाहिँ त्यो अवस्थामा चाहिँ एउटा सामाजिक एउटा संस्कारको कुरा पनि छ होइन, सहनै पर्छ, मैले सहनु नै मेरो एउटा अर्को विकल्प छैन, अथवा त्यो चाहिँ अनि इज्जतसँग जोडिने कुराहरू, महिलाले चाहिँ त्यो सहन गरेर चाहिँ उसले जीवन निर्वाह गरिराख्यो भने परिवारको प्रतिष्ठा, मान सम्मान सबै जोगिएको मानिन्छ भनेदेखि उसले चाहिँ आवाज उठाउने बित्तिकै चाहिँ समाजले उसलाई हेर्ने दृष्टिकोणमै धेरै ठुलो फरक देखिन्छ। त्यसले गर्दाखेरि त्यो कुराहरूले गर्दा पनि न्याय पाउनको लागि चाहिँ उनीहरूले चाहिँ एउटा वञ्चित भइराख्नु परेको अवस्थाहरू छ भनेदेखि अब हामीले अपराधै किन भइरहेका छन् त यस्ता घटनाहरू भन्नको पछाडि चाहिँ अब मैले अघि नै भने यहाँलाई गहन अनुसन्धान नै आवश्यक छ यस कुरामा चाहिँ होइन। र महिलालाई हेर्ने दृष्टिकोणको जुन छन्, महिलालाई चिज वस्तुको रूपमा व्यवहार गरिराख्नु परेको कुरा जुन छ र महिला आफैले पनि मलाई यति घटना हुनु स्वाभाविकै हो, यो गम्भीर अपराधका घटनाहरूदेखि बाहेकका सामान्य हामीले हेरौँ त्यो अवस्थामा पुग्नुभन्दा अगाडिको अवस्थामा चाहिँ आवाज उठाउने। अब कतिपय अवस्थामा हामीले के देख्छौँ भने धेरै ठुलो हिंसा भइराखेको हुन्छ, पीडा बेहोरिराख्नु भएको हुन्छ, तर आफन्तसँग त्यो कुराहरू चाहिँ उहाँले अनुभव कतै सेयर पनि गरेको हुँदैन, माइती समक्ष पनि त्यो कुराहरू राखेको हुँदैन। त्यस्तो कुराहरू चाहिँ अगाडि आएको देखिन्छ। किनभनेदेखि मेरो माइतीको अब इज्जत जान्छ, मेरो परिवारको प्रतिष्ठा जान्छ, मेरो बालबालिकाको भविष्य बर्बाद हुन्छ, त्यस कारण चाहिँ मैले सहँदै आउनुपर्छ भन्दा आज अलिकति सामान्य घटना भएको थियो सहँदै आयो, भोलि अर्को घटना हुँदैछ सहँदै आयो भनेदेखि अनि त्यसपछि त्यसको पराकाष्ठा मात्रै बाहिर आइराखेको कुराहरू।
जस्तो महिला हिंसाका घटनामा चाहिँ विशेष गरी पुरुषहरूलाई जोड्ने होइन, यो प्रवृत्ति पनि छ। तर कतिपय यस्ता घटनाहरू छन् जो महिला हिंसाका जो घटनाहरू महिलाद्वारा नै भएका होइन, त्यस्ता धेरै जुन समाचारहरू सार्वजनिक भइरहेछन्।
हजुर हजुर
महिलाले महिलामाथि गर्ने त्यो हिंसा, त्यो नियन्त्रण होइन, त्यो न्यूनीकरणका लागि चाहिँ के कस्ता प्रयासहरू भइरहेछन्, के छ चाहिँ?
हजुर। यसमा चाहिँ अघि हामीले भन्यौँ महिलाको मात्रै सहभागिता नभइकन पुरुषको सहभागिताको कुरा पनि हामीले एकता गरेको छौँ भने महिलाले महिलामाथि नै गर्ने हिंसामा चाहिँ मुख्य रूपमा हामीले हेर्ने भने जस्तो बहुविवाहका घटनाहरूमा जानी जानिकन दोस्रो श्रीमती भएर आउने महिलाको पनि सङ्ख्या कमी छैन। त्यसै गरिकन हामीले अब सासूले बुहारीमाथि गर्ने हिंसाका घटनाहरू छन्, त्यसै गरी बुहारीले सासूमाथि गर्ने हिंसाका घटनाहरू छन्। यसै गरिकन अहिले यहाँनिर सतहमा आउन नसकिरहेको अर्को समस्या भनेको ज्येष्ठ नागरिकहरूको छ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ अब युवा छोराछोरीहरूले गर्ने दिने पीडाहरूका कुराहरू छन्। त्यस्तोमा चाहिँ अब जस्तो अब भर्खरको उमेरको बुहारीहरूले सासूहरूमाथि गरिरहेका हिंसाका कुराहरू छन्। त्यसमा चाहिँ महिलाले नै महिलाको पीडा नबुझिरहेका कुराहरू होइन। त्यसमा चाहिँ हामीले के देख्छौँ भनेदेखि यो सबै कुरा हामीले सत्तामा आउँदाखेरि चाहिँ एउटा सामाजिकरणको प्रक्रियामा होइन, सामाजिकरणकै प्रोसेसमा नै त्यो कुराहरू हाम्रो दिमागमा बस्दै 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 आएपछि व्यक्ति एउटा विशेषलाई चाहिँ हामीले दोष दिनुभन्दा हाम्रो त्यो प्रक्रियामै कहाँनिर कमी कमजोरी भयो भनेर हेर्न पनि आवश्यक छ होइन। त्यस कारण उसले चाहिँ त्यो कुराहरू पनि सिकेर आएको हुन्छ। र महिलाहरूले अघि मैले भने आफैलाई नै दमित हुनुपर्ने अथवा शोषित हुनुपर्ने अथवा यति समय हिंसा हुनु त मेरो लागि जायजै हो, मलाई कमाएर खुवाउने श्रीमानले दुई चार थप्पड मलाई पिट्ने अथवा गाली गलोज गर्ने त उसको अधिकारै हो भन्ने प्रकारले पनि महिलाहरूले सोचिराख्नु भएको अवस्था हुन्छ भनेदेखि त्यो ठाउँमा चाहिँ जस्तो महिलाले नै महिलामाथि दमन गर्नुको पछाडि चाहिँ सामाजिकरणको प्रोसेसमा चाहिँ उहाँले सिकेका कुराहरू नै त्यो चाहिँ अब लागू गर्ने हो आफ्नो पुस्तामा चाहिँ।
यस्ता घटना, यस्ता उजुरीहरू चाहिँ कतिको आउँछ महिला आयोगमा, जुन महिलाले महिलामाथि गरेका हिंसाका उजुरीहरू,
प्रशस्तै रूपमा आउने गर्छ। त्यसमा चाहिँ बहुविवाहको रूपमा पनि यो उजुरीहरू आएको छ, बहुविवाहमा आउने गरेको छ।
विशेष गरी धेरै आउने बहुविवाह?
त्यसै गरिकन चाहिँ अब सँगै बस्ने जोडीहरू बिचका जुन समस्या हुन्छ, विवाह गरिसकेको पुरुष अथवा विवाह गरिसकेको महिला होइन, अनि त्यसपछि विवाह वैवाहिक सम्बन्धभन्दा अलग रहेर चाहिँ जुन सँगै बस्ने जुन छ त्यसमा सहरी क्षेत्रमा अलि बढी छ यो कुराहरू। त्यस्तो अवस्थामा पनि एउटा महिला त त्यहाँ पीडित भएको अवस्था हुन्छ भने एउटा पुरुषको अर्को परिवार पनि पीडित भएको अवस्था हुन्छ। यसमा चाहिँ अब त्यस्तो खालको घटनाहरू पनि धेरै आउने गरेको छ, किनभने त्यो अब सँगै विवाह नगरिकन सँगै बसेको अर्को महिलाले चाहिँ अर्को महिलालाई पीडा दिइरहेको अवस्था हुन्छ, परिवार त्यहाँ परित्यक्त भएको हुन्छ अथवा त्यो खालको कुराहरू आउने गरेको छ भनेदेखि अब बहुविवाहलाई चाहिँ कानुनले भदौ 1 गते पछाडि आएको संशोधनले चाहिँ अब बदर नै गरिसक्यो होइन, तर पनि बहुविवाहका घटनाहरूमा चाहिँ त्यति धेरै कमी आएको छैन, त्यस कुराहरू चाहिँ देखिरहेको छ।
अब समग्रमा यति कुराकानी गरिसकेपछि जो हामीले केही घटनाहरूका सन्दर्भमा कुराकानी गऱ्यौँ, यी जुन सतहमा आएका अलिकति लामो समय यता जुन अनुसन्धानको क्रममा रहेका तैपनि दोषीहरू जो पत्ता लाग्न नसकिरहेका जुन घटनाहरू छन्, कञ्चनपुर घटना होस्, धनुषा घटना होस्, काभ्रे घटना होस् या अरू ठाउँका घटनाहरू हुन्, त्यो विषयमा चाहिँ राष्ट्रिय महिला आयोगले कुनै ढङ्गबाट त्यस्तो खालको छानबिन या अरू कुनै प्रक्रिया अगाडि बढाएको छ केही छ त्यस्तो?
हजुर, अब यसमा चाहिँ हामीले जस्तो यो अहिले पछिल्लो समयमा दाइजोको कारणले जुन एउटा मट्टितेल छर्काएर जलाएको केस थियो, त्यसमा चाहिँ किर्तिपुरमा उहाँको आइसकेपछिको अवस्थामा चाहिँ हामीलाई पनि सूचना आएको थियो र हामीले तुरुन्तै त्यहाँनिर चाहिँ अब हस्पिटलसँग समन्वय गरेर चाहिँ उहाँको व्यवस्थापनको लागि कुराहरू गरेका थियौँ भने कारबाहीको प्रक्रियामा त अब त्यो व्यक्ति आउँछ नै होइन। त्यसै गरिकन योभन्दा अगाडि अब तराईमा भएको एसिडको घटना दिदीबहिनीमाथि नै भएको थियो, दिदीको मृत्यु भयो, बहिनी बाँच्न सफल भइन्। त्यसमा पनि हामीले किर्तिपुरमै त्यो चाहिँ अब अहिले बर्नको लागि चाहिँ एकदम राम्रो अवस्था छ त्यहाँनिर। त्यो अस्पतालसँग हामीले समन्वय गरेर यो चाहिँ हामीले पनि समन्वयमै कामहरू गर्नुपर्छ। त्यस कारण चाहिँ जलेकै व्यक्तिहरूलाई सहयोग गर्ने खालको जुन एउटा बर्न भाइलेन्सलाई सपोर्ट गर्ने संस्था छ त्योसँग समन्वय गरेर हामीले उपचारमा सहयोगहरू गरेका छौँ। भनेदेखि अब अरू घटनामा जस्तो यो कञ्चनपुरको जुन अब घटना छ होइन, निर्मलाको घटना छ, त्यसमा चाहिँ आयोगले तत्कालै यो कुनै पनि बाहिर सत्तामा आउनुभन्दा अगाडि नै आयोगमा खबरहरू आएको थियो र हामीले तत्काल गएर त्यहाँनिर हेरेर यो अवस्थामा कारबाहीमा लिएर आउनुपर्छ भन्ने खालको चाहिँ हामीले एउटा प्रतिवेदन नै बनाएर पनि हामीले सम्बन्धित निकायमा पेश गरेका छौँ। अब आयोगको भूमिका त्यतिमा मात्रै सीमित त हुँदैन। अब त्यसमा चाहिँ हामीले कारबाहीको दायरामा लिएर आउनुको लागि हामीले प्रतिवेदन बनाएर पेश गऱ्यौँ, यसमा कारबाही हुनुपर्छ भन्ने आवाजहरू त्यति बेला ल्याएको र हामीले तुरुन्तै आएर हामीले पत्रकार सम्मेलन पनि एउटा गरेका थियौँ, काठमाडौँमा आइकन कार्यक्रम पनि एउटा गऱ्यौँ। त्यसमा चाहिँ अब यो चाहिँ जो व्यक्तिले जिम्मेवारी पाएको छ उसैले नै बदमासीहरू गरेको कुराहरू त्यहाँनिर देखिन्छ, प्रमाण लोप गर्न संलग्न भएको अवस्थाहरू देखिन्छ। तर हामीले अब जतिसुकै कुरा गर्दाखेरि पनि प्रमाण बिना त कसै पनि व्यक्तिलाई चाहिँ ठुलो सजाय दिन सकिने अवस्था हुँदैन। त्यस कारण चाहिँ जबसम्म प्रमाण फेला पर्दैन त्यहाँनिर हामीले त्यो पाटोसम्म चाहिँ पर्खनै पर्ने अवस्थाहरू हुन्छ होइन। भने अब कतिपय घटनाहरूमा यहाँले हेर्दाखेरि धेरै वर्ष पछाडि पनि त अपराधीहरू त आपराधिक दायरामा आएका छन् नि त, अनुसन्धान सफल भएको छ नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो अवस्थामासम्म चाहिँ कुर्नै पर्ने अवस्थाहरू चाहिँ देखिन्छ। अब यहाँनिर जो जो व्यक्तिहरूले बदमासी गरेका छन्, जो जो व्यक्तिहरूले आफ्नो कर्तव्य निर्वाह गरेका छैनन् ती व्यक्तिहरूलाई सजाय गर्नुपर्ने एउटा पार्ट छ भने प्रमाणै नष्ट गरिसकेको अवस्थामा कसरी न्याय पाउने भन्ने चाहिँ एउटा गम्भीर सवाल छ। अब निर्मला हत्याकाण्डको कुराले त हामीलाई जुनसुकै ठाउँमा पनि पोलि नै राख्छ होइन। त्यस कारण चाहिँ यो कुरा एकदमै दुःख लाग्दो घटना भएको छ। अब यसमा यसलाई कानुनी दायरामा ल्याउनको लागि ठुलै पहलहरू त सबै पक्षबाट भइरहेको छ, तर पनि त्यहाँ लोप गरिसकेको प्रमाणहरू पुनः प्राप्तिको सम्भावना कतिको रहन्छ त्यो कुरा हेर्नुपर्छ होइन। त्यस कारण चाहिँ हाम्रो जतिसुकै ठुलो दबावले पनि, जतिसुकै ठुलो प्रयासले पनि जबसम्म त्यहाँनिर ठोस प्रमाणहरू फेला पर्ने अवस्था हुँदैन त्यो व्यक्तिहरू कानुनी दायरामा आउने सम्भावनाहरू त्यति न्यून हुँदै जाने अवस्था चाहिँ छ।
जस्तो यो जुन पथरी काण्ड पछिल्लो समयमा जो छ होइन, यता काभ्रेको अर्को काण्ड, यो विषयहरूमा नि खास त्यस्तो राष्ट्रिय महिला आयोगका तर्फबाट केही भाषा जस्तो अध्ययनहरू या अरू केही?
हजुर हजुर। अब यसमा चाहिँ हामीले अहिले जुन आयोगको पदाधिकारी नियुक्तिको कुराहरू अलिकति ढिलाइ भइरहेको छ। हामीले चाहिँ तुरुन्तै एउटा सशक्त खालको चाहिँ आयोगको बडी प्राप्त गर्ने आशामा हामी छौँ र आयोगले गर्ने सम्पूर्ण काम भनेको आयोगको कमिटीले गर्ने हो, आयोगको चाहिँ त्यसले गर्ने हो। त्यस कारण चाहिँ हामीले कर्मचारीहरू जो छौँ हामीले त्यहाँ हामीले भरमग्दुर प्रयासहरू गरिरहेका छौँ र आयोगले सशक्त ढङ्गले काम गर्नको लागि चाहिँ आयोगको पदाधिकारी नियुक्ति एकदमै आवश्यक पर्छ। त्यो हुने बित्तिकै हामीले अझ प्रभावकारी रूपमा हामी जान सक्थ्यौँ, तर पनि हामीले त्यो घटनाहरूमा चाहिँ हामीले स्तरगत रूपमा चाहिँ जाने, त्यहाँ अब बुझ्ने, त्यसपछि प्रतिवेदनको लागि हामीले चाहिँ पहलहरू चाहिँ गरिरहेका छौँ।
हाम्रो आजको कुराकानीको निष्कर्ष कडा कानुनले हुँदैन होइन, यो महिला हिंसाका घटनाहरू न्यूनीकरण गर्ने हो भनेदेखि कडा कानुनले मात्रै हुँदैन, त्यसमा जुन सचेतना
ले मात्रै हुँदैन। हजुर हजुर,
को जरुरी छ।
सचेतनाको जरुरी छ, तत्काल त्यो लैङ्गिक हिंसाका घटनाहरूलाई सम्बोधनको जरुरी छ। त्यसै गरिकन चाहिँ यो सबै पक्षबाट समन्वयमा सहकार्य हुन र समन्वय हुन चाहिँ जरुरी छ। एउटा मात्रै पक्षले मैले गर्छु, मैले गरेको छु भनेर पनि हुँदैन, किनभने यहाँनिर धेरै पक्षहरू छन् जसले सहकार्यमा काम गर्दाखेरि मात्रै यो चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यसलाई निर्मूल गर्न चाहिँ सकिँदैन। लैङ्गिक हिंसाका घटना भनौँ, कुनै पनि हिंसाको घटनाहरू चाहिँ हामीले निर्मूल गर्छौँ भन्यो भने त्यो ज्यादै महत्त्वाकांक्षी कुरा हुन्छ। हामीले नियन्त्रण गर्दै जाने हो, त्यसलाई चाहिँ कम गर्दै न्यूनीकरण गर्दै जाने हो।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
आफ्नो कुरा राख्न दिनुभयो त्यसको लागि पनि यहाँहरूलाई मौकाको लागि धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय महिला आयोगकी मुद्दा व्यवस्थापक विमला खड्कासँग।
हस्।
आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।